Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा मैले डेली लाइफमा डब्लुएच वर्ड्स प्रयोग गरेर सोधिने प्रश्नहरू लिएर आएको छु। आशा छ तपाईँहरूलाई भिडियो मनपर्नेछ। गाइज, हामीले डेली लाइफमा चाहिँ धेरै नै प्रश्नहरू कसैलाई सोध्ने गर्छौँ र त्यसमा चाहिँ अधिकांश प्रश्नहरू चाहिँ डब्लुएच वर्ड्स लगाएर सोधिने प्रश्न हुन्छ। यस नो क्वेसनहरू पनि हुन्छ र धेरै जसो चाहिँ के हुन्छ, डब्लुएच लगाएर किन, कसरी, कहिले, को, कोसँग, कसलाई भन्ने टाइपको क्वेसनहरू हामी धेरै नै सोध्ने गर्छौँ। सो त्यस्ता डेली लाइफमा बोलिने र एकाडेमिक राइटिङमा पनि युज हुने यस्ता केही सेन्टेन्सहरू लिएर आज म तपाईँहरूमाझ उपस्थित भएको छु। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो साथीहरूले अल नोटिफिकेसनलाई अन राख्नुहोला, किनकि मैले यस्तो भिडियोहरू डेली बेसिसमा ल्याइरहेको हुनेछु। आउनुहोस् अब सुरु गरौँ। Let's begin. Important WH questions. अब हामी सुरु गरौँ। तिम्रो बचपन कस्तो थियो? How was your childhood? हिजो तिमीले मेरो किताबहरू कहाँ राख्यौ? Where did you keep my books yesterday? तिमी आज बिहान किन ढिला भयौ? Why were you late this morning? उसको प्रस्तुति कस्तो थियो? How was his performance? रोहनसँग कति पैसा छ? How much money does Rohan have? तिमी के गर्छौ? What do you do? त्यो केटा को हो? Who is that boy? उसले किन आफ्नो पढाइ छोड्यो? Why did he quit his study? तिमी प्लस टू पछि के गर्नेछौ? What will you do after plus two? के भयो? What happened? तिमीले हिजो कसलाई फोन गरेका थियौ? Whom had you called yesterday? तिनीहरू त्यहाँबाट किन भागे? Why did they run away from there? कसले भन्यो? Who said? यो चित्र कसले रङ्ग्यायो? Who painted this picture? तिमीले अङ्ग्रेजी कसरी सिक्यौ? How did you learn English? खाना कसले पकाएको छ? Who has cooked the food? तिमी कहिलेदेखि यहाँ बस्दै आइरहेका छौ? Since when have you been living here? तिमी कसलाई सबैभन्दा धेरै माया गर्छौ? Whom do you love the most? तिमी किन मलाई भेट्दैनौ? Why don't you meet me? तिमी कहाँबाट आइरहेका छौ? Where are you coming from? तिम्रो भाइ कहाँ छ? Where is your little brother? हामी आज के प्रस्तुति दिँदैछौँ? What are we performing today? राम्रो नम्बर ल्याउन मैले के गर्नुपर्छ? What should I do to secure good marks? उनी कुन फिल्म हेर्दैछिन्? Which movie is she watching? म यस्तो गाह्रो काम कसरी गर्न सक्छु? How can I do such a difficult work? Guitar कसले बजाउँदैछ? Who is playing guitar? तिनीहरूले कसरी गेम जिते? How did they win the game? तिमी भोलि कहाँ खेलिरहेका हुनेछौ? Where will you be playing tomorrow? तिम्रो विशेषता, खासियत के हो? What is your speciality, quality? तिमी घर कहिले पुग्नेछौ? When will you reach home? गाउँलेहरूले काम कहिले सके? When did villagers finish work? यो पहेलीलाई कसरी समाधान गर्ने? How to solve this puzzle? बहिनी कहाँ गइन्? Where did little sister go? हामी कहाँ भेट्नेछौँ? Where will we meet?
तिमीले हराएको पर्स कहिले भेट्यौ? When did you find the lost wallet? तिमी कहिले सुत्छौ? When do you sleep? कुन चाहिँ आइसक्रिम फ्लेभर तिमीलाई मनपर्छ? Which ice cream flavor do you like? कुन चाहिँ फिल्म तिमी हेर्न चाहन्छौ? Which movie do you want to watch? तिमी सबैभन्दा धेरै माया कसलाई गर्छौ? Whom do you love the most? कसको छोराले मेरो भाइलाई पिट्यो? Whose son beat my little brother? तपाईँले त्यो फुल कसको लागि ल्याउनु भएको थियो? For whom had you brought that flower? ऊ कति बेर गटट अङ्ग्रेजी बोल्न सक्छ? How long can he speak English fluently? तिमी एक दिनमा कतिवटा किताब पढ्न सक्थ्यौ? How many books could you read in a day? यो बाइकले कति पेट्रोल खान्छ? How much petrol does this bike consume? ऊ मेरो घरमा किन आउँदैन? Why does he not come to my home? म तिम्रो लागि के गर्न सक्छु? What can I do for you? त्यो बदमासलाई कसले पिटेको थियो? Who had beaten that scoundrel? तिमी कहाँ गइरहेका थियौ? Where were you going? कामको लागि तिमी कुन कम्पनी रुचाउँछौ? Which company do you prefer for work? सबैभन्दा नजिकको पसल कहाँ छ? Where is the nearest shop? अहिले समय कति भएको छ? What time is it now? प्रश्न यो हो कि यो प्रोजेक्ट कसले पुरा गर्नेछ? The question is, who will do this project? तिमीले किन यस्तो बकवास प्रश्न सोध्यौ? Why did you ask such an absurd question? ऊ किन रोइरहेको छ? Why is he weeping? आज राति कसले गाउनेवाला छ? Who is going to sing tonight? तिमीले सच्चाइ कसरी थाहा पायौ? How did you know the truth? तिमी मलाई किन बुझ्दैनौ? Why don't you understand me? तिमी के गर्ने कोसिस गर्दैछौ? What are you trying to do? Nepali सिनेमाको अर्को सुपरस्टार को हुनेछ? Who will be the next superstar of Nepali cinema? आज घरमा कसले खाना पकाउनेछ? Who will cook the food today? तिमीले यो साउन्ड सिस्टम कहिले किन्यौ? When did you buy this sound system? गएको शनिबार तपाईँले के गर्नुभयो? What did you do last Saturday? ऊ घरमा किन पढ्दैन? Why does he not study at home? तिमी कसको लागि मर्दैछौ? For whom are you dying? तिनीहरूले किन काम गर्न थालेनन्? Why did not they start working? तिमीले कुन खाट भाँच्यौ? Which bed did you break? तिमी को बिना बाँच्न सक्दैनौ? Whom can't you live without? हामी कहाँ खेल्नु हुँदैन? Where have we not to play? उसलाई कोसँग पढ्नु छ? With whom has he to study? अविरलको कहिले आउनु छ? When has Aviral to come? तिमीहरू कसको बारेमा कुरा गरिरहेका छौ? About whom are you talking? 4 दिन अगाडि पुलिसले तिमीलाई किन समात्यो? Why did police catch you before 4 days? तिमी किन यति धेरै सोच्छौ? Why do you think so much? तिमीले जीवनसाथीको रूपमा कसलाई छानेका छौ? Whom have you selected as a life partner?
बुवाले वस्तुलाई कति घाँस खुवाउनु भयो? How much grass did Dad feed the cattles? तिमी किन डाँड गरिरहेका छौ? Why are you feeling jealousy? तिनीहरू किन जुधिरहेका थिए? Why were they fighting? मानिसहरू कसरी आफ्नो परिवार भुल्न सक्छन्? How can people forget their family? उसले तिमीलाई के को लागि माफी दियो? For what did he forgive you? तिमीले जङ्गलबाट आइरहेको आवाज कसरी चिन्यौ? How did you recognize the sound coming from the jungle? तिमी किन यस्तो भनिरहेका छौ? Why are you saying so? काठ पानीमा कहिले तैरिन सक्छ? When can the wood float on water? तिमीले कति पैसा खर्च गरेका छौ? How much money have you spent? यो खबर कसले फैलायो? Who spread this news? उनले बजारमा कसलाई देखेकी थिइन्? Whom had she seen in the market? उसले किन आफ्नो घर अगाडि पानीपुरी बेच्न थाल्यो? Why did he begin to sell water ball in front of his house? साहिलले उसको छोरालाई कुन स्कुल पठायो? Which school did Sahil send his son? तिमी किन यति धेरै सोच्छौ? Why do you think so much? तिमीले यति ठुलो नदीमा कसरी पौडी खेल्न सक्यौ? How were you able to swim in such a huge river? तिमी किन उसलाई भेटाउने सपना देखिरहेका छौ? Why are you dreaming of finding him? विद्यार्थीले पेन कता हरायो? Where did the student lose his or her pen? उसले किन आफ्नो मुख छोप्नु परिरहेको छ? Why is he having to hide his face? उनले बिजुलीको बिल कहिले तिरिन्? When did she pay electricity bills? बुवाले कसको लागि सङ्घर्ष गरिरहनु भएको छ? For whom has Dad been struggling? पानी 0 डिग्री सेल्सियसमा किन जम्छ? Why does water freeze at 0 degree Celsius? तिमी योगा कति पटक गर्छौ? How often do you do yoga? यहाँबाट तिम्रो पसल कति टाढा छ? How far is your shop from here? ढोका कसले खोल्यो? Who opened the door? तपाईँलाई कस्तो खालको व्यक्ति मनपर्छ? What kind of person do you like? संसारको सबभन्दा अग्लो हिमाल कुन हो? Which is the tallest mountain in the world? तिमी किन बेकारमा यताउता डुलेर समय खेर फालिरहेका छौ? Why are you fooling around for no reason? Guys, fool around भनेको चाहिँ यताउता बेकारमा समय खेर फाल्नुलाई हामी फुल अराउन्ड भन्छौँ। उसँग के छ? What does he have? भोलि दिउँसो तिमी कुन उपन्यास पढिरहेका हुनेछौ? Which novel will you be reading tomorrow afternoon? ऊ किन रिसाइरहेको छ? Why is he getting angry? Okay guys, आजको भिडियो लेक्चरमा हामीले डेली लाइफमा कसरी हामी मानिसहरूसँग प्रश्न सोध्न सक्छौँ गफ गर्दै जाँदाखेरि, अथवा हामी एकाडेमिक राइटिङमा हामी कसरी प्रश्न इन्टरोगेटिभ सेन्टेन्सहरू बनाउन सक्छौँ डब्लुएच सेन्टेन्स प्रयोग गरेर भन्ने बारेमा सिक्यौँ। र यस्ता सेन्टेन्सहरू चाहिँ हामी डेली लाइफमा धेरै नै महत्त्वपूर्ण हुन्छन् र यी सेन्टेन्सहरू बनाउन जान्नु पनि हाम्रो एउटा एकदम महत्त्वपूर्ण हुन्छ, हामीलाई जान्नु एकदम आवश्यक हुन्छ यदि अङ्ग्रेजीमा राम्रो बन्ने हो भने। जस्तै हुन्छ नि कति बेला अब कतिपय बेला त हामी कतिपय टुरिस्टहरूसँग कुरा गर्नुपर्ने हुन्छ, विदेशी साथीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। सो यदि हामीले कसैलाई केही क्वेसन सोध्नु पऱ्यो भने हामी डब्लुएच फ्यामिलीको बारेमा जान्न थाहा नभएर हामी अड्किनु पर्ने हुन्छ, किनकि यस नो क्वेसन सधैँभरि सोधिन्न। यस नो क्वेसन भनेको त सिर्फ यस अथवा नोमा एन्सर आउने, के यस्तो भयो, के तिमीले खायो, के तिमी हिँड्यौ, के तिमीले यस्तो गर्यौ, यसरी यस अथवा नोमा मात्रै एन्सर आउने खालको हुन्छ यस नो क्वेसन। तर यदि हामीले डब्लुएच फ्यामिलीको बारेमा राम्रोसँग सिक्ने हो, डब्लुएच वर्डको बारेमा राम्रोसँग सिक्ने हो भने हामी यसै गरी हजारौँ लाखौँ सेन्टेन्सहरू हामी बनाउन सक्छौँ र त्यस्ता सेन्टेन्सहरू हामी जति बेला हामीलाई चाहियो त्यति बेला हामी के गर्न सक्छौँ, डेलिभर गर्न सक्छौँ हामी जोसँग गफ गरिरहेका छौँ उसँग। त्यस कारणले गर्दा यस्ता डब्लुएच वर्डहरू एकदमै महत्त्वपूर्ण हुन्छन् र तपाईँहरूले पनि यस्ता डब्लुएच वर्डहरू एकदम धेरै धेरै प्र्याक्टिस गर्नुहोला र टेन्सहरू सिक्नुहोला राम्रोसँग, स्टार्ट बिगिनको युजहरू सिक्नुहोला, ह्याज ह्याभको युजहरू सिक्नुहोला, त्यसै गरी सुडको, मस्टको, क्यानको, कुडको युजहरू सिक्नुहोला, जुन एकदमै महत्त्वपूर्ण स्ट्रक्चरहरू छन्। र मैले यो युट्युब च्यानलमा हरेक भिडियोको सेपरेट एउटा डिस्क्रिप्सनमा सेपरेट भिडियो लेक्चर बनाएर चाहिँ मैले एकदम धेरै डिटेलमा एक्सप्लेन गरेको छु। त्यस कारणले ती भिडियोहरूलाई राम्रोसँग फलो गर्नुभयो भने अवश्य नै तपाईँहरूले राम्रोसँग अङ्ग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ, अफकोर्स एन्सर पनि दिन सक्नुहुन्छ र प्रश्न पनि राम्रोसँग सोध्न सक्नुहुन्छ एकदम फ्लुएन्ट तरिकाले। त्यस कारणले टेन्सहरू र मैले हालेका भिडियोहरूबाट चाहिँ जानु चाहिँ एकदम जरुरी छ। ती भिडियोहरूलाई अवश्य फलो गर्नुहोला। ओके गाइज, आजको तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो युजफुल पाउनुभएको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। किनकि मैले यो युट्युब च्यानलमा नियमित रूपमा यस्ता महत्त्वपूर्ण टपिकहरूको बारेमा भिडियोहरू अपलोड गरिरहेको हुनेछु र तपाईँहरूको कुनै पनि भिडियो लेसन मिस नहोस् भन्ने उद्देश्यले यो भिडियोलाई सब्सक्राइब गर्नुहोला। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने उहाँले नोटिफिकेसन बेल अन गर्नुहोला अलमा क्लिक गरेर। सो गाइज, आजको लागि यति नै। अब नेक्स्ट भिडियो लेक्चरमा फेरि यस्तै महत्त्वपूर्ण टपिक लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई बाई।